नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। एमालेको दशौं महाधिवेशन आगामी मङ्सिर 2 गतेदेखि 6 गतेसम्म हुने निर्णय। अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाल समूहको पदाधिकारी खारेज। धरानमा आजदेखि 2 दिने अन्तर्राष्ट्रिय धरान साहित्य तथा सांस्कृतिक पर्यटन महोत्सव सुरु। भारत र नेपाल गरी झण्डै 200 भन्दा बढी स्रष्टाहरू सहभागी। धनकुटा नगरपालिका वडा नम्बर 4 भोटे चौताराको एक घरमा आगलागी, करिब 10 लाख रुपैयाँ बराबरको क्षति। यस सिजनको अन्तर्राष्ट्रिय आमन्त्रण बुढा सुब्बा गोल्ड कप नहुने, स्थानीय सरकारले अभिभावकत्व लिए हुन सक्ने संकेत। बराह क्षेत्र नगरपालिकाको सातौं नगरसभामा नेपाली काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधिहरूद्वारा बहिष्कार, मेयरले एकलौटी गरेको भन्दै असन्तुष्ट पत्र दियो। महिलाहरूलाई 10 दिने निशुल्क सिप विकास तालिम सुरु, मेटल रेशमी चुरा बनाउने तालिम दिँदै। र धरान 17मा स्थापित नेबुला फुड प्रोडक्सन प्रणालीको 5औं वार्षिक उत्सव सम्पन्न। अब खबर विस्तारमा। एमालेको दशौं महाधिवेशन आगामी मङ्सिर 2 गतेदेखि 6 गतेसम्म हुने निर्णय गरिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले महाधिवेशनको मिति तय गरेको हो। बैठकमा माधव नेपाल समूह भने सहभागी थिएनन्। त्यस्तै अर्को बैठकमा रामबहादुर थापा बादलसहित 23 माओवादी नेता नेकपा एमालेको केन्द्रीय सदस्यमा मनोनित गरिएको छ। बालुवाटारमा बसेको केन्द्रीय कमिटी बैठकले प्रदीप गेवालीलाई प्रवक्ताको जिम्मेवारी दिएको छ। माओवादीसँग एकता गर्दा मनोनित भएका 42 जना स्वत केन्द्रीय सदस्य भएका छन्। यो सँगै अब एमालेको केन्द्रीय कमिटी 264 सदस्य भएको छ। सत्तारूढ नेकपा एमालेको पदाधिकारी खारेज गरिएको छ। अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली पक्ष मात्रै सहभागी भएको शुक्रबारको केन्द्रीय कमिटी बैठकले एमालेका पदाधिकारीलाई खारेज गरेको र केन्द्रीय कमिटीलाई महाधिवेशन आयोजक कमिटीमा रूपान्तरण गरेको केन्द्रीय सदस्य खगराज अधिकारीले जानकारी दिनुभयो। एमालेको पदाधिकारीमा माधव कुमार नेपाल पक्षको बहुमत रहेको थियो, जसलाई ओली पक्षले खारेज गरेर अगाडि बढेको हो। धरानमा आजदेखि 2 दिने अन्तर्राष्ट्रिय धरान साहित्य तथा सांस्कृतिक पर्यटन महोत्सव सुरु भएको छ। धरान 13 नम्बर वडाले जिम्मेवारी लिएको कार्यक्रममा नेपाल र भारतका स्रष्टाहरू सहभागी छन्। झण्डै 200 भन्दा बढी स्रष्टाहरू सहभागी भएको यो पहिलो अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम हो। महोत्सवको उद्घाटन पूर्व आज बिहान धरानको छाता चोकमा देश विदेशबाट धरान आइपुगेका कवि तथा साहित्यकारहरूलाई धरान उपमहानगरपालिकाका मेयर तिलक राई लगायतले स्वागत गर्नुभएको छ। त्यसै क्रममा सांस्कृतिक झाँकी सहित कार्यक्रम स्थलसम्म र्यालीको आयोजना गरिएको थियो। उद्घाटन नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेतीले गर्नुभएको छ। महोत्सवमा नेपालका तर्फबाट डाक्टर भीम खतिवडा र भारतबाट नरबहादुर दाहालले कार्यपत्र प्रस्तुत गर्नुभएको छ। भारतका विभिन्न राज्यका नेपाली भाषी स्रष्टा सहभागी छन्। त्यसै क्रममा नाटक र नृत्यहरू पनि प्रस्तुत गरिने कार्यक्रम संयोजक बम देवानले जानकारी दिनुभयो। कार्यक्रममा लेखक तथा पत्रकार गोपाल देवानको दमनको राप नामक एकाङ्गी नाटक पुस्तक विमोचन गरिएको छ। धनकुटा नगरपालिका वडा नम्बर 4 भोटे चौताराको एक घरमा आज दिउँसो आगलागी भएको छ। विद्युत सर्ट भई आगलागी हुँदा घरको केही भाग क्षति भएको छ। घरमा कोही नभएको मौकामा आगलागी भएको सञ्जय लिम्बूले जानकारी दिनुभयो। उक्त घर अग्रज पत्रकार तथा लेखक राजकुमार दिक्पालको हो। उनी हाल पोर्चुगल बस्दै आएका छन्। परिवारका अनुसार नगद 1,50,000, 2 तोला सुनको औँठी जलेर नष्ट भएको छ। दिक्पालका दाजु मानबहादुर, आमा भाउजू भने केही दिन अघि काठमाडौँ गएका थिए। 3 तले ढुङ्गा, माटो र च्यादरको छानो भएको घरमा सिरान तलामा विद्युत सर्ट भएर आगो लागेको प्रहरीले बताएको छ। करिब 8 देखि 10 लाख बराबरको क्षतिको अनुमान गरिएको छ। धनकुटा नगरपालिकाको दुईवटा दमकल, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र स्थानीयको करिब 1 घण्टाको प्रयासपछि आगो नियन्त्रणमा लिएको थियो। यस सिजनको अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुबा गोल्ड कप नहुने आयोजक धरान फुटबल क्लबले जनाएको छ। धरान फुटबल क्लबका अध्यक्ष किशोर राईले शुक्रबार पत्रकार सम्मेलन गर्नुहुँदै यो पटक प्रतियोगिता नहुने भएको जानकारी गराउनुभयो।
त्यो समयमा पैसा पाएर हामीले समयमै चाहिँ हाम्रो चाहिँ पुरस्कारको राशि अनुसारको रकम दिन सकेको भए र अहिले पनि तपाईँको यो बेलामा यो वर्षको बजेटमा पनि थोरै बजेट र कोरोनाको कारणले 50% मात्र बजेट हामी विनियोजन गर्छौँ भन्ने एउटा समझदारी अथवा एउटा त्यो किसिमको एउटा चाहिँ छलफल मात्र हामीले चाहिँ उहाँहरूसँग गर्न पाएको भए पनि बुढेसुबा गोल्ड कप निश्चित रूपमा हामी गर्न सक्थ्यौँ।
कोरोना महामारीका कारणले आर्थिक जुटाउन समस्या हुने भन्दै प्रतियोगिता रोक्नु परेकोमा दुखित बनेको उहाँले बताउनुभयो। बजारबाट क्लबले 75% र प्रायोजनबाट 25% रकम जुटाउँदै आएको थियो। तर धरान उपमहानगरपालिकाले अभिभावकत्व लिन सकेमा भने प्रतियोगिता हुन सक्ने सम्भावना जीवित रहेको बताउनुभयो। 2055 सालदेखि निरन्तर हुने प्रतियोगिता मध्ये बुढासुबा पनि एक हो। क्लबले 22औं संस्करणको विजेता तथा उपविजेतालाई हालसम्म पुरस्कार बापतको नगद प्रदान गर्न नसकेको तितो सत्य पनि उकालेको छ। प्रदेश 1 सरकारले दिने भनिएको 10 लाख र राष्ट्रिय खेलकुद परिषद राखेपले दिने भनेको 5 लाख रुपैयाँ नआउँदा पुरस्कार वितरण गर्न नसकिएको बताउनुभयो। तेइसौं संस्करण गराउन नसकेकोमा क्लबले धरानवासी तथा फुटबल प्रेमीसँग माफी मागेको छ। धरान उपमहानगरका प्रमुख तिलक राईले बुढासुबा गोल्ड कपको विषयमा नगरसँग छलफल नभएको बताउनुभयो। बराह क्षेत्र नगरपालिकाको सातौं नगरसभामा नेपाली कांग्रेसबाट निर्वाचित जनप्रतिनिधिहरूले मेयरले एकलौटी गरेको निष्कर्षसहित बहिष्कार गरेका छन्। शुक्रबार भएको नगरसभालाई नेपाली कांग्रेस नगर समितिको निर्देशनमा बहिष्कार गरिएको हो। नेपाली कांग्रेसबाट 3 वडा अध्यक्षसहित 12 जना जनप्रतिनिधि निर्वाचित छन्। नगरसभा सुरु भए लगत्तै मेयर निलम खनाललाई लिखित असन्तुष्ट पत्र बुझाउँदै बहिष्कार गरेका हुन्। मेयर खनालले एकलौटी निर्णय गर्दै काम गरेको ठेक्कापट्टा टेन्डरमा सेटिङ गरी कार्यकर्ता रिजाउने गरेको लगायतका 4 बुँदे असन्तुष्ट पत्र वाचन गरिएको थियो। त्यस्तै पानी बोर्डमा भएको विवादमा नगरसभामा निमन्त्रणा पाएका नेपाली कांग्रेसबाट निर्वाचित भएका 1 नम्बर वडाध्यक्ष सुरेश श्रेष्ठलाई प्रहरीले बिना कारण सोधपुछका लागि पक्राउ गरेको पनि नगरले कुनै सूचना जानकारी नगराएको भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। नगरसभा सुरु हुने बित्तिकै नगरसभा अध्यक्ष मेयर खनालसँग समय लिँदै प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका वडा नम्बर 2 का अध्यक्ष हरिकृष्ण भट्टराईले 2 पन्ना लामो असन्तुष्ट पत्र वाचन गर्नुभएको थियो। महिलाहरूलाई 10 दिने निशुल्क सिप विकास तालिम सुनसरी उद्योग वाणिज्य संघ धरानको हलमा सुरु भएको छ। उद्यमशील महिला संघ सुनसरीले मेटल रेशमी चुरा बनाउने तालिम आयोजना गरेको हो। तालिममा महिलाहरू उद्यमी भएर अघि बढ्न आह्वान गर्दै तालिम दिएको जनाइएको छ। तालिममा धरान, इटहरी, तरहरा, रामधुनी र झुम्काका 10 जना महिला सहभागी रहेको संघकी अध्यक्ष यशोदा कायस्थले जानकारी दिनुभयो। प्रेसियस विकास हस्तकला सेन्टर बुटवलको सहयोगमा भइरहेको तालिममा संस्थाकी अध्यक्ष सरिता थापाले सहजीकरण गरिरहनु भएको छ। तालिमको उद्घाटन उद्योग वाणिज्य संघ धरानका प्रथम उपाध्यक्ष शिवराज श्रेष्ठले गर्नुभएको थियो। तालिममा धरानबाट सहभागिता जनाउन भएकी कल्पना कौशजुले आफू चुरा बनाउने सिकेर व्यावसायिक बन्ने बताउनुभयो। सङ्घकी नगर अध्यक्ष सुलेखा श्रेष्ठले 10 जनालाई तालिममा दक्ष बनाएर धरानका अन्य एकल, दलित तथा गरिब महिलाहरूलाई उक्त तालिम दिने योजना रहेको बताउनुभयो। धरान सत्रमा स्थापित नेबुला फुड प्रोडक्सन प्रणालीको 5औं वार्षिक उत्सव सम्पन्न भएको छ। वार्षिक उत्सवको अवसरमा धरानका 4 जना व्यवसायी सम्मानित भएका छन्। सम्मानित हुनेमा लपुजन राई, शैलेश श्रेष्ठ, अर्जुन कुमार जयसवाल र विनिता थापा छन्। त्यस्तै प्रालीमा कार्यरत कर्मचारीहरूलाई पनि मायाको चिनो प्रदान गरी हौसला प्रदान गरिएको कार्यक्रमका अध्यक्ष समोज कुमार खत्रीले जानकारी दिनुभयो। कार्यक्रमका प्रमुख अतिथि धरान सत्रका वडाध्यक्ष सूर्यकुमार भट्टराई, पूर्व क्षितिज प्रकाशन प्रणालीका प्रबन्ध निर्देशक तथा सम्पादक किशोर कुमार कार्की, इलाका प्रहरी कार्यालय धरानका डीएसपी ज्ञानेन्द्र बस्नेत, सुनसरी उद्योग वाणिज्य संघका प्रथम अध्यक्ष शिवराज श्रेष्ठ लगायतले सम्मानित व्यवसायी तथा कर्मचारीलाई उपहार प्रदान गर्नुभएको थियो। हरियाली सामुदायिक वनको भवनमा गरिएको कार्यक्रममा नेबुलाले मासुबाट निर्मित खाद्य सामग्री गुणस्तरीय र उच्च स्तरीय उत्पादन गरिरहेको अध्यक्ष खत्रीले दावी गर्नुभयो। उहाँले आफू खाद्य प्राविधिक भएकाले युवाहरू मिलेर सुरु गरेको व्यवसायमा उच्च लगनका साथ काम गरिरहेको बताउनुभयो। हाल झन्डै 15वटा भन्दा बढी प्रोडक्टहरू उत्पादन भइरहेको छ। सुरुवाती कालमा रागाको सिकुटीको अचारबाट सुरु गरिएको थियो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। एमालेको दशौं महाधिवेशन आगामी मङ्सिर 2 गतेदेखि 6 गतेसम्म हुने निर्णय। अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाल समूहको पदाधिकारी खारेज। धरानमा आजदेखि 2 दिने अन्तर्राष्ट्रिय धरान साहित्य तथा सांस्कृतिक पर्यटन महोत्सव सुरु। भारत र नेपाल गरी झन्डै 200 भन्दा बढी स्रष्टाहरू सहभागी। धनकुटा नगरपालिका वडा नम्बर 4 भोटे चौताराको एक घरमा आगलागी, करिब 10 लाख रुपैयाँ बराबरको क्षति। यस सिजनको अन्तर्राष्ट्रिय आमन्त्रण बुढा सुब्बा गोल्ड कप नहुने, स्थानीय सरकारले अभिभावकत्व लिए हुन सक्ने संकेत। बराह क्षेत्र नगरपालिकाको सातौं नगरसभामा नेपाली काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधिहरूद्वारा बहिष्कार, मेयरले एकलौटी गरेको भन्दै असन्तुष्ट पत्र दियो। महिलाहरूलाई 10 दिने निशुल्क सिप विकास तालिम सुरु, मेटल रेशमी चुरा बनाउने तालिम दिँदै। र धरान 17मा स्थापित नेबुला फुड प्रोडक्सन प्रणालीको 5औं वार्षिक उत्सव सम्पन्न। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।